हेलो र जति पनि मेरा च्यानल हेरेर बसिरहनुभएका मेरा फलोवर्सहरू अनि इष्टमित्र अनि धर्मप्रेमीगण जो जो पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई मेरो यो लामा सङ्गीतको तर्फबाट टसिदिले जनाउँदै म फेरि पनि यो भोलिको योग फललाई लिएर आइसकेको छु है। र भोलिको योग फललाई हेर्दाखेरि चाहिँ के कस्तो रहेछ भनेर हेर्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको शुक्रबार है, शुक्रबार परेको छ अनि असार 14 गते है, नेपाली महिनाको असार 14 गते पनि हो। अनि त्यहाँ तिब्बती महिनाको तिथि छेवा भनिन्छ है, तिथि चाहिँ तपाईँको निस्जाङ्गी भन्छ, छे निस्जाङ्गी भन्छ अनि तपाईँको 22 तिथि हो है। त्यसले गर्दाखेरि चाहिँ भोलिको तपाईँको योग फललाई हेर्दाखेरि भोलि बार अनि नक्षत्रको फल है योग चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको साङ्गी ठेपा भन्छ। सा भनेको भूमि अथवा माटो, ङी भनेको टिबेटन शब्दबाट दुई है, अनि सा सा भन्छ माटो माटो दुईटा परेकोले कारणले गर्दाखेरि भोलिको एकदम ठेजोर तपाईँको योग राम्रो छ है। अनि यसमा कार्यहरू प्राय कार्यहरू गर्न राम्रो हुन्छ है, यसमा चाँडो आशीर्वाद प्राप्ति हुने गर्छ अनि मनले चिताएकोहरू छिटो पुग्ने गर्छ है, चाँडो प्राप्ति हुने हुन्छ। तर फेरि के रहेछ अर्को चाहिँ भन्दाखेरि तपाईँको बिहानको 7:12 सम्म छ यो योग चाहिँ है। त्यहाँदेखि तपाईँको 7:12 देखि चाहिँ तपाईँको फेरि सामे ठेपा भन्छ। सा मे अर्थात् भूमि अनि अग्निको योग है, भूमि र अग्निको योग परेको छ। अब भूमि र अग्निको योग पर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको धेरैहरू कार्यमा दुःखहरू मिल्ने है हुन्छ र अब त्यसले गर्दाखेरि यो योगमा चाहिँ अब 7:12 देखि उता चाहिँ त्यति राम्रो। अब अरू चाहिँ के छ भन्दाखेरि तपाईँको भोलिको दिनमा यो मैले सधैँ भनेर आएको तपाईँको नम्गोच्यु भनिन्छ है। यो तिथि तिथिमा तपाईँको पर्ने नम्गोच्यु, अनि त्यो नम्गोच्युमा तपाईँको के परेको छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा छोङ परेको छ है। छोङ अर्थात् व्यापारहरू गर्न नहुने तिथि या अथवा नम्गो दिन है। अनि त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँहरूले छोङ परेको बेलामा चाहिँ अब व्यापार बिजनेसहरू सुरु गर्न हुँदैन है, नयाँ बिजनेसहरू सुरु गर्नु भएन है। अनि नयाँ कुरो अब बिजनेस सम्बन्धीमा नयाँ कुरोहरू त्यस्तोहरू गर्न हुँदैन यो छोङ परेको बेलामा चाहिँ है। अनि अरू चाहिँ भोलिको दिनमा तपाईँको भादेन भन्छ है। भादेन भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ अब हजुरहरूले प्रायः प्रायः सुनिबस्नुभएको हो। भादेन परेको दिनमा चाहिँ तपाईँको यो लुङदरहरू लाउनु हुँदैन है, लुङताहरू लुङदरहरू ध्वजाहरू लाउनु हुँदैन है, त्यो लुङदाहरू नलाउने दिन हो। अनि त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ तपाईँहरूले ध्वजाहरू लुङताहरू लुङदरहरू लाउन मिल्दैन है। तपाईँहरू पौनापात जानुभयो भने पूर्व दिशाबाट जानुभयो भने राम्रो हो, पूर्व दिशा पारेर जानुभयो भने राम्रो हो है। भोलिको बारबाट हेर्दा चाहिँ तपाईँको शुक्रबारको दिन चाहिँ तपाईँहरू पूर्व दिशाबाट जानुभयो भने राम्रो हुन्छ है, पूर्व दिशा पारेर गयो भने राम्रो हुन्छ। अनि तपाईँको मैले लगभग यो हिजोको यो मेरो यो योगफलको ब्लगदेखि चाहिँ मैले सुरु गरेको हो कि लासा सोक्सा सेसा भन्ने है, आफ्नो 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 वर्गको आफ्नो आफ्नो लासा सोक्सा सेसाहरू परेको हुन्छ है। लासा भनेको चाहिँ कुनै पनि कार्यहरू सुरु गर्दाखेरि राम्रो हुने दिन हुन्छ आफ्नो आफ्नो वर्गको। अनि सेसा भनेदेखिलाई चाहिँ कुनै पनि आफूले पूजापाठहरू धर्मको कार्यहरू है यसरी राम्रो कार्यहरू गर्ने दिन राम्रो दिन हुन्छ। अनि सेसा भने चाहिँ अनि कुनै पनि कार्यहरू नगर्ने बार है, आफ्नो आफ्नो वर्ग अनुसारको त्यो हुन्छ। अनि मरण दिन भन्छ है सेसा। अनि त्यो चाहिँ भोलिको के परेको छ, कुन कुनको कस्तो कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग है। अब तिब्बतीबाट भन्नु हो भने चाहिँ तपाईँको लो है, लुक्लो, तेलो अनि छलो है, यो तिनवटा वर्गको चाहिँ तपाईको लासा हो है। भोलिको दिन नभएर भोलिको बार चाहिँ तपाईको है, भोलिको बुधबार चाहिँ तपाईको, र भोलिको बुधबार मात्रै नभएर हरेक बुधबार नै यो तिनवटा वर्गको चाहिँ तपाईको लासा पर्न जान्छ। अनि लासा परेको दिनमा चाहिँ अनि हजुरहरूले यो बार पारेर कुनै पनि कार्यहरू गऱ्यो भने चाहिँ तपाईहरुको लोको वर्गको अनि लासा कुनै पनि कार्य गर्ने बार चाहिँ यो बुधबार हो है। भोलिको दिनमा यो चाहिँ राम्रो छ। अनि तपाईको साँप वर्ग र घोडा वर्ग है, डुल अनि ता दुईटा लो है, यो दुईटाको चाहिँ तपाईको सोक्सा पर्छ। अनि घोडा वर्ग अनि साँप वर्गहरूको चाहिँ अनि यो सोक्साहरू हेरेर अनि पूजापाठहरू गर्ने अनि गर्दछ है, धर्मको कार्यहरू गर्ने गर्दछ। त्यसैले गर्दाखेरि अनि भोलिको बुधबार चाहिँ, भोलिको बुधबार मात्रै नभएर अनि हरेक बुधबार चाहिँ अनि साँप वर्ग र घोडा वर्गको चाहिँ तपाईको सोक्सा पर्छ है। यसमा पूजापाठहरू गर्ने, धर्मको कार्यहरू गर्ने दिन पर्छ है। अनि अर्को चाहिँ तपाईको ताक्लो अनि योलो, बाघ वर्ग अनि खरायो वर्ग है, यो दुईटाको चाहिँ तपाईको हरेक बुधबार तपाईको सेसा पर्छ है। अनि यो सेसा परेको दिनमा चाहिँ अनि बाघ वर्ग र बिरालु वर्गले चाहिँ अनि आफ्नो कुनै पनि कार्यहरू गर्न हुँदैन है भोलिको बुधबारको दिन चाहिँ। अनि यो बुधबार बुधबार नै अनि यो कार्यहरू कुनै पनि कार्यहरू नगरेमा उचित हुन्छ है। नयाँ कार्यहरू त झन् गर्नु भएन, सुरु गर्ने कार्यहरू त है। अनि अरू पनि कुनै कार्यहरू अब एकदमै तपाईको कस्तो भन्छ, अब एकदमै तपाईको अर्जेन्ट अर्जेन्ट कार्यहरू हुन्छ नि त है, एकदमै ठुल्ठुलो कार्यहरू हुन्छ। अनि यस्तोहरू चाहिँ अनि बुधबार चाहिँ अनि तपाईको यो दुईटा वर्गले ताक्लो अनि येलो बाघ र बिरालोले चाहिँ गर्न मिल्दैन, किनभने तपाईहरुको सेसा पर्न जान्छ है, मरण दिन पर्न जान्छ। अनि अरू चाहिँ अब तपाईको भोलिको केस काट्ने हुने नहुनेलाई हेर्दाखेरि चाहिँ भोलि चाहिँ यो तपाईको तिब्बती महिनाको तिथि 22 तिथि परेकोले गर्दाखेरि अनि यो तिथिमा चाहिँ तपाईको केस काट्न हुने रहेछ है। किनभनेदेखिलाई चाहिँ यो तिब्बती शब्दबाट भन्छ तपाईको से से कोम होङ भन्छ है, ङेत भन्छ है, से कोम ङेत है। यो भनेको चाहिँ के हो भनेको चाहिँ तपाईको खाने पिउनेहरू प्राप्ति हुन्छ भनेर भनिन्छ है यो तपाईको भोलिको दिनमा चाहिँ। अनि त्यसले गर्दाखेरि कपालहरू काट्न मिल्ने रहेछ है, राम्रो रहेछ। अनि अरू चाहिँ अब भोलिको तपाईको शुभ समयहरू के होला कसो होला त है, बिहानको शुभ समयहरू के होला, बेलुकाको शुभ समयहरू के होला है, कति समय पारेर कार्यहरू गर्दा राम्रो हुन्छ भन्दाखेरि चाहिँ तपाईको भोलिको शुभ समय चाहिँ तपाईको बिहानको चाहिँ 9 बजे है, अनि बेलुकाको चाहिँ तपाईको 4 बजेमा छ है। त्यहाँदेखि तपाईको रात्रिको हेर्न गयो भने चाहिँ तपाईको 10 बजे अनि बिहान पाखा 5 बजे है, यो समय राम्रो छ। अनि तपाईहरुले कुनै पनि कार्य गर्नुभयो भनेदेखिलाई अनि यो बिहान 9 बजे अनि बेलुकाको 4 बजे पारेर गर्न सक्नुहुन्छ है। अनि अर्को चाहिँ के छ भनेदेखिलाई तपाईको फेरि पञ्चक हटेको छैन है, पञ्चक लगातार परिरहेको छ। अनि भोलि चाहिँ तपाईको पञ्चक छ, भोलि पनि तपाईको पञ्चक छ है। त्यसले गर्दाखेरि अब यो पञ्चकहरू पर्दाखेरि चाहिँ अनि कतिपय कार्यहरू बार्न भन्छ है, बार्नुपर्छ भन्छ। त्यसले गर्दाखेरि अब हजुरहरूले यो कतिवटा कार्यहरू अब नगरेमा चाहिँ राम्रो नै हुनेछ है। र भन्दै आजलाई मेरो यो योग फलको भिडियोलाई ब्लगलाई यही नै राख्न चाहन्छु है। हजुरहरू जे जति नयाँहरू हुनुहुन्छ भने मेरो ब्लगलाई हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् होला अनि लाइकहरू गरिदिनुहोस् होला है। अनि हजुरलाई जे जति फाइदा हुँदैछ अनि सेयर पनि गरिदिनुहोस् र आफूलाई फाइदा भएको जस्तै अरूलाई पनि फाइदा हुन सकोस् भन्ने हेतुले अनि यसरी नै सेयरहरू गरिदिनुहोस् है भन्दै मेरो यो यहीँ नै राख्न चाहन्छु। लसो थुजिछे।